सेवारो, म ताप्लेजुङमा छु आज र म चाहिँ आज यो नयाँ वर्षमा सुकेटार भन्ने ठाउँमा घुम्न गएको थिएँ। हेरिदिनु होला। हजुरहरू सबैजनालाई नयाँ वर्षको धेरै धेरै शुभकामना। Happy new year.
Thank you.
Thank you.
ताङसाङ अनलाइनलाई सब्सक्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् अनि नयाँ नयाँ।
श्रोताहरू सेवारो नमस्कार, टाँसीदेले फ्याफुल्ला जोजोलोपा। आज नेपाली नयाँ सालको नयाँ सम्बत 2079 सालको पहिलो दिन वैशाख 1 गते यहाँहरूलाई विशेष गरेर ताप्लेजुङवासीको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछौँ र ताप्लेजुङ जिल्ला मार्फत फुङलिङ बजारबाट सञ्चालित Tangsang online TV, Bhumiputra online TV, mobile पर्दा लगायतका ताप्लेजुङ अनलाइन मिडिया ग्रुपको तर्फबाट हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै तपाईहरूको कर्म, जनजीवन, सुख शान्ति, सफलताको कामना गर्दछौँ र विश्वभरि रहनुहुने हाम्रो अनलाइन मार्फतका श्रोताहरूलाई, शुभचिन्तकहरूलाई आज हामी यो एउटा नयाँ वर्षको शुभकामना सँगसँगै नयाँ भिडियो प्रस्तुत गर्छौँ। र यति बेर तपाईँ हामीलाई कोसेली दिइराखेको छौँ कि नेपालको काठमाडौँ राजधानी सहरबाट ताप्लेजुङसम्म शुभकामना बाँड्न आइपुगेकी the voice of kids नेपालकी super finalist Ruksana Limbu baby queen तथा लिम्बुनी रानी फेरि पनि दोस्रो पल्ट ताप्लेजुङ आइपुगेकी छिन् र उहाँको ममतामय तथा महान आमा रेखा लाउती लिम्बूको साथमा छोरी बेबी क्विन रुक्सना लिम्बूलाई हार्दिक हार्दिक स्वागत र शुभकामना व्यक्त गर्न चाहन्छौँ हामी पनि। र उहाँले काठमाडौँबाट ताप्लेजुङमा रहेका आफ्ना सयौँ फ्यानहरूलाई सम्झेर दोस्रो पल्ट हामीलाई समय दिनु भ्याउने गरी ताप्लेजुङ नयाँ वर्षको शुभकामना बाँड्दै आइपुग्नु भएको छ।
पहाडमा रुक्साना हिँड्दा कस्तो लाग्यो? डर पनि लागेको छ।
र यति बेर देखिराख्नु भएको छ श्रोताहरू, रुक्सना लिम्बू जो the voice of किड्स नेपालको सुपर फाइनलिस्ट बेबी क्विन लिम्बुनी रानी जस्ता विभिन्न नाम र उपनामहरूले सम्मानित भइसक्नुभएका पूर्वाञ्चल क्षेत्रबाट पनि उहाँ एउटा भाइरस मात्र होइन, पूर्वाञ्चलको एउटा चाहिँ क्षेत्रबाट जन्मिएर हुर्केर देखिएकी एक चर्चित बाल दमदार बाल गायिका बाल प्रतिभाकी धनी रुक्सना लिम्बूलाई देखिराख्नु भएको छ।
अनि पहाडमा पहिले हिँडेको थियो कि थिएन? अहिले हाम्रो रुक्साना नानी सुकेटारको एयरपोर्टको एरियातिर अप्ठ्यारो भिडमा हिँडिरहेछ।
र यति बेला रुक्सना लिम्बू ताप्लेजुङको सुकेटार एयरपोर्टदेखि बायाँ साइडमा रहेको पहरा गाउँको शिरमा रहेको भिरको बाटो अथवा चौरको बाटोमा खुसी साथ यात्रा पदयात्रा गरिराख्नु भएको छ। उहाँ यति बेला ताप्लेजुङमा रहेको कालिज कटेज भन्ने एउटा कटेज होटल, एउटा पर्यटकीय होटेलमा भिजिट गरेर उहाँ खेलेर सबै आफ्नो शुभचिन्तकहरूलाई भेटेर फोटो सेसन गरेर भिडियो सेसन गरेर पिङ खेलेर नयाँ वर्षको शुभकामना आदान प्रदान गरेर उहाँ अहिले सुकेटार एयरपोर्टतर्फ गइराख्नु भएको छ। र उहाँ ताप्लेजुङमा रहेका उहाँका फ्यानहरू, बिग फ्यानहरूले उहाँलाई साथमा सहयोग र ताल दिइराख्नु भएको छ। र रुक्सना लिम्बू यति बेर ताप्लेजुङको सुकेटार एयरपोर्टको आसपासमा रहेको सुन्दर डाँडो चौर र सुन्दर रमणीय क्षेत्रमा भ्रमण गरिराख्नु भएको छ र पैदल यात्रामा उहाँ खुसी साथ रमाइरहनु भएको छ। र उहाँको आमा, उहाँको सम्मानित आमा रेखा लाउती लिम्बू केही पछाडि साथीहरूसँग हिँड्दै हुनुहुन्छ भने उहाँ केही अगाडि खुसी साथ ताप्लेजुङको सुन्दर डाँडामा उहाँ साथीभाइ र आफ्नो ताप्लेजुङवासी फ्यानहरूसँग खुसी साथ उहाँ रमाइलो गरिराख्नु भएको छ। दर्शकवृन्दहरू, अब आज विशेष गरेर 2079 सालको नयाँ वर्षको उपलक्ष्यमा ताप्लेजुङवासीहरूले विशेष गरेर किराँत याक्थुम चुम्लुङ फुङलिङ नगर कमिटीको आयोजनामा आयोजित ऐतिहासिक नयाँ मेला चेरेङनाम नयाँ वर्षको उपलक्ष्यमा ताप्लेजुङमा कलाकारको रूपमा आमन्त्रित रुक्सना लिम्बू विभिन्न कलाकारहरूको साथमा र ऐतिहासिक कलाकारहरूको साथमा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका कलाकारको साथमा उहाँ ताप्लेजुङ आइपुग्नु भएको छ। र आज उहाँको प्रस्तुति आज वैशाख 1 गते 2079 साल वैशाख 1 गते उहाँको साङ्गीतिक प्रस्तुति साँझको 7:30 बजे हुने आयोजकका प्रमुख कलाकार टिमका प्रमुखले हामीलाई जानकारी दिनुभएको छ। र त्यो मध्ये त्यो समयलाई मध्यनजर गर्दै ताप्लेजुङबाट the voice of kids Ruksana जिताउँ अभियानको टिमले रुक्सनालाई आज ताप्लेजुङको सुकेटार एरिया घुम्न र नयाँ वर्षको शुभकामना आदान प्रदान गर्नको लागि हामी सुकेटारतर्फ उक्लिएका छौँ। र यति बेला श्रोताहरू देखिराख्नु भएको छ ताप्लेजुङको सुकेटार एयरपोर्टको ऐतिहासिक सुन्दर चौरको गोरेटो बाटोहरूमा रुक्सना लिम्बू खुसी साथ आफ्नो ताप्लेजुङको फ्यानहरूसँग घुमिराखेको छ, हेरिराख्नु भएको छ र घुमिराखेको छ। र यति बेला श्रोताहरू रुक्सना लिम्बू सुकेटार एयरपोर्टको माथिल्लो डाँडामा उक्लिन सफल भइसकेको छिन् र उहाँले निकै लामो बाटो यात्रा तय गरेर सुकेटारको माथिल्लो जुन एयरपोर्टभन्दा 50 मिटर अगाडिको सुन्दर डाँडो जहाँ नाच्ने गाउने रमाउने ठाउँमा पुग्न सकेको छिन् र डाँडामा पुगेर उहाँ खुसी बाँडिराख्नु भएको छ। र उहाँसँग फोटो खिच्ने, उहाँसँग भिडियो गर्ने, टिकटक बनाउनेहरूको आज भिड निकै राम्रो गर्नुभएको छ। र 2079 सालको वैशाख 1 गतेको आजको रमाइलो दिनमा रुक्सना लिम्बूले काठमाडौँदेखि झापा हुँदै पाँचथर हुँदै ताप्लेजुङसम्म आफ्नो फ्यानहरूलाई शुभकामना बाँड्न सफल भएकोमा आफू खुसी व्यक्त गर्दछिन् र उहाँले बताउँछिन्, म धेरै खुसी छु र भाग्यमानी छु, ताप्लेजुङ जस्तो सुन्दर हिमाली जिल्लामा म दोस्रो पल्ट आउन सफल भएको छु। तपाईँहरूको मायाले, तपाईँहरूको सहयोगले, तपाईँहरूको माया र सम्मान सहयोगले म फेरि पनि दोस्रो पल्ट ताप्लेजुङ आउन सफल भएको छु र ताप्लेजुङ आएर मैले तपाईँहरूलाई शुभकामना दिनु पाउँदा र तपाईँहरूको मायाको साथमा शुभकामना लिनु पाउँदा म अत्यन्तै भाग्यशाली ठानेको छु भनेर उहाँले खुसी व्यक्त गर्नुभएको छ। र श्रोताहरू यति बेर तपाईँहरू देखिराख्नु भएको छ ताप्लेजुङको सुकेटार स्थित रहेको सुकेटार एयरपोर्टबाट 230 मिटर पर रहेको कालिज कटेजमा भएको रमाइलो दृश्य, रमाइलो ठाउँ जहाँ बेबीहरूको पिङ खेल्ने ठाउँ र बेबी पार्कहरू रहेको छ र त्यो ठाउँमा चाहिँ रमाइलो गरेर चाहिँ आनन्द लिने एकान्त ठाउँ, डाँडाको टुप्पामा एकान्त ठाउँमा रहेको सुनसान र एकान्त रमाइलो ठाउँमा चाहिँ कालिज कटेज स्थापना गर्नुभएको छ। र कालिज कटेजका सञ्चालक दाजुभाइ दिदीबहिनीहरूलाई पनि हार्दिक धन्यवाद र नयाँ वर्षको शुभकामना दिँदै हामी रुक्सना लिम्बूसँग घुम्न गएको सुकेटारको रमाइलो क्षणहरू देखाइरहेका छौँ र हेरिराख्नु भएको छ। यति बेला यहाँ नानीहरूलाई पिङ खेलाउँदै देखिराख्नु भएको छ रुक्सना लिम्बू जिताउँ अभियानका बिग फ्यान मध्ये पवित्रा लाबुङ लिम्बू आफ्नो नानीहरूलाई पिङ खेलाइरहनु भएको छ भने दायाँ बायाँ रुक्सना लिम्बूका फ्यानहरू आफ्नो आफ्नो तालमा फोटो खिच्ने रमाइलो गर्ने क्रम जारी रहेको छ भने रुक्सना लिम्बूलाई यति बेला आफ्नो बिग फ्यानहरूले चाहिँ फोटो खिच्ने, फोटो सेसन गर्ने र चाहिँ टिकटक बनाउनको लागि दायाँ बायाँ लगिरहेको छ। र यहाँ देखिराख्नु भएको छ आदरणीय श्रोताहरू, हाम्रो अनलाइन च्यानलका विशेष शुभचिन्तकहरूलाई रुक्सना लिम्बूले काठमाडौँबाट गुटपाक ताप्लेजुङका आफ्नो शुभचिन्तकहरूलाई, रुक्सना जिताउँ अभियानका विशेष आफ्नो फ्यानहरूलाई सम्झेर माया गरेर सम्मानका साथ काठमाडौँबाट उहाँले गुटपाक उपहार लिएर आउनुभएको छ, कोसेली लिएर आउनुभएको छ।
ह्याप्पी न्यु इयर्स, नयाँ वर्ष 2079 सालको हार्दिक शुभकामना। यति बेर हामी the voice of kids नेपालको सुपर फाइनेन्स रुक्सना लिम्बू ताप्लेजुङको सुकेटारमा दोस्रो पल्ट आइपुग्नु भएको छ र रुक्सना लिम्बूले काठमाडौँबाट आफ्नो रुक्सना जिताउँ अभियानको फ्यानहरूलाई कोसेली ल्याइदिनु भएको छ र कोसेली, यो कोसेलीको नाम के पो बाबा?
र त्यो कोसेली बाँड्ने क्रम हामी यहाँ देखाइराखेका छौँ।
गुडपाक है, गुडपाक, मिठो गुडपाक ताप्लेजुङको रुक्सना जिताउँ अभियानको टिमलाई चाहिँ रुक्सना लिम्बूले कोसेली लिएर आउनुभएको छ काठमाडौँदेखि।
रुक्सनाले आफैले आफैलाई 2079 सालको शुभकामना दिँदै शुभकामना चाहिँ ताप्लेजुङवासीलाई र आफ्नो फ्यानहरूलाई बाँड्दै उहाँले ल्याएको कोसेली बाँड्ने तर्खरमा हामी अगाडि बढेका छौँ।
र हामी किराँत याक्थुङ चुम्लुङ नगर कमिटीको ऐतिहासिक तेरेङ्गाम मेलाको शुभ उद्घाटन गर्नको लागि अतिथिको रूपमा कलाकार आउनुहुने दोस्रो पल्ट the voice of kids नेपालको सुपर फाइनेन्स रुक्सना लिम्बू आज हामी ताप्लेजुङको रुक्सना लिम्बू जिताउ अभियानको लगभग पुरा टिम भेला भएको छौँ, त्यही साथी छुटेको छ र उहाँले कोसेली बाँड्दै हुनुहुन्छ।
र रुक्सना लिम्बूले आफूले ल्याएको ताप्लेजुङवासी आफ्नो फ्यानहरूलाई आफ्नै हातले कोसेली बाँड्न लागिराख्नु भएको छ। हेर्नुहोस् दर्शकवृन्दहरू, हाम्रो रुक्सना लिम्बू एउटा बाल गायिका, बाल कलाकार मात्र होइन, उहाँ एउटा बहुमुखी प्रतिभाको प्रतिमूर्ति हो भनेर हामीले देखेको छौँ।
हेर्नुहोस् है त कसरी बाँड्नुहुन्छ त।
उहाँको कला, साहित्य, सङ्गीत, उहाँको ड्रेसअप, भाषा, लवाज, गीत, शब्द, साहित्य, उहाँ कलाकार एउटा सानै उमेरमा पूर्वका चर्चित एक्टर तथा महिला बुद्धिजीवी मेचु धिमाल लगायत सुपर सिङ्गर तथा राइट्स अफ किङ राजेश पाल राई र super singer, superhit singer, national singer Pramod Kharel र विभिन्न सुपर सिङ्गरसँग गीतहरू भिडियोहरू धेरै गाइसक्नु भएको छ र उहाँ यति चर्चा हुनुहुन्छ कि अहिले देखिराख्नु भएको छ।
एकछिन है, फोटो खिच्ने एकछिन है, आउनुहुन्छ है। ह्याप्पी न्यु इयर्स। यता हाम्रो सानो नानीलाई हालिदिनु ह्याप्पी न्यु इयर्स है, happy new years,
प्रिय तपाईँहरूले देखिएको
दुईटा जान्छ है छोरी, एउटा एउटा नि फेरि दुईटा जान्छ।
अर्को एक छ नि, अघि देखाएको छु त्यो।
जोडिएकोमा फेरि जान्छ नि धेरै।
जोडेकोमा जान्छ नि फेरि धेरै।
Same to you.
Lipstick लाग्छ है।
आज त दामी खिचिदिन्छु।
अङ्कल यहाँ
खै छोरी बहिनी ह्याप्पी न्यु इयर्स भयो।
जोल्छेको भए पनि हुन्छ है छोरी।
पछाडितिर पछाडि।
सबले भयो।
हुन्छ हुन्छ। उहाँ चाहिँ आशा आन्टी, नाम पनि भन्दै जानु पर्थ्यो अघि नै। बबिता, उहाँ टिका, उहाँ आशा आन्टी, ममता आन्टी।
उहाँलाई पुग्यो त, उहाँलाई
कसलाई पुग्यो?
उता उता।
ल, ऊ बाबुलाई पनि, ऊ भाइलाई पनि हो। ल ल ल ल ल, यता हाम्रो सानो नानीहरूलाई पनि। ल, ह्याप्पी न्यु इयर्स बेबी।
हुन्छ हुन्छ, म खिच्दिन्छु। म एकछिनमा आइहाल्छ नि।
ल, hello fang, happy new years है।
उहाँ यहाँ मुक्सामलुङ्गालाई छोरी
धन्यवाद। यति बेर हाम्रो राइज अफ किङ,
छोरी उहाँलाई thank you so much भन नगेन। अब उहाँलाई पनि छोरी, उहाँलाई नै।
यति बेर हाम्रो Rajesh Payal Rai rise of किङको लिम्बुनी रानी र ताप्लेजुङवासी र विशेष गरेर पोमुके मिडिया अनलाइन ताङसाङ अनलाइन टिभीको बेबी क्विन रुक्सना लिम्बूले काठमाडौँबाट हामीलाई ल्याइदिएको कोसेली बाँड्ने अवस्थामा जारी रहेको छ र बाँडेको छौँ र हामी एकदम ह्याप्पी न्यु इयर्समा छौँ। ह्याप्पी न्यु इयर्स हामी सबैको तर्फबाट ह्याप्पी न्यु इयर्स है। विश्वभरिका रुक्सना साथै हाम्रो साथीहरू फ्यानहरू ह्याप्पी न्यु इयर्स सेवा र नमस्कार भन्दछौँ। यति बेला ताप्लेजुङको सुकेटारको कालिज कटेजबाट है, नमस्कार। ओके, thank you. भयो त, होस्, नानीहरू आफ्नै धुनमा खिचिराख्नु। मुखसान यता आउन।
आदरणीय श्रोताहरू, तपाईहरूलाई आज 2079 साल वैशाख 1 गते नेपाली नयाँ सम्वत नयाँ सालको नयाँ वर्षको सुरुवात सँगसँगै हामी the voice of kids नेपालको फाइनलिस्ट, सुपर फाइनलिस्ट रुक्सना लिम्बूसँगको रमाइलो शुभकामना आदान प्रदानसँगै ताप्लेजुङको भिजिट प्रस्तुति गरिरहेको छौँ र तपाईँले हेरिराख्नु भएको छ। विश्वको विभिन्न सहर गल्ली कुनाहरूमा रहेर पनि तपाईँले हेरिराख्नु भएको छ। यति बेर ताप्लेजुङको कालिज कटेजमा स्थापना गरिएको पार्किङ बेबी पार्कमा रहेको चाहिँ पिङमा रुक्सना रमाइलो गरिराख्नु भएको छ, पिङ खेलिराख्नु भएको छ, देख्नुभएको छ भने यति बेर तपाईँहरू कालिज कटेजको साइटहरूमा रुक्सनाको फ्यानहरूसँग रमाइलो गर्दाखेरि उहाँको ममतामय आमा, सम्मानित आमाले चाहिँ आफ्नो छोरीको फ्यानहरूलाई ससम्मान गर्दै कोक चिसो चियापान गराइराख्नु भएको छ र चिया बाँडिराख्नु भएको छ, कोक बाँडिराख्नु भएको छ। उहाँले चाहिँ आफ्नो छोरीको यति धेरै फ्यानहरूलाई चाहिँ ससम्मान गर्दै आफू धेरै खुसी भएको र सदा सर्वदा खुसी रहने र ताप्लेजुङवासीको माया यसरी नै आजीवन पाइरहने छोरीको लागि र मेरो लागि भन्दै शुभकामना बाँड्दै उहाँले छोरीको नाममा र आफू खुसी भएको नाममा शुभकामना सँगसँगै चिसो कोकोकोलादेखि लिएर विभिन्न चिसो चियापानहरू गराउनु भएको छ र देखिराख्नु भएको छ भने रुक्सनाका फेन ताप्लेजुङमा रहेका विद्यार्थी नानीहरूले पनि साथ दिइराख्नु भएको छ उहाँलाई। र यसरी हामी रमाइलो गर्दै केही क्षण पछाडि अब यहाँको रमाइलोसँग हामी मेन श्रोताहरू, यति बेर हामी रमाइलो 2079 सालको शुभकामना आदान प्रदान गर्दै बेबी क्विन लिम्बुनी रानी रुक्सना लिम्बूसँग ताप्लेजुङको सुकेटारको कालिज कटेजमा पुगेका छौँ र तपाईँहरूलाई देखाइरहेका छौँ। यति बेर कालिज कटेजले पालेको र कालिज पालेको क्षेत्र कस्तो छ भनेर हामी देखाइरहेका छौँ। र यति बेर हेर्नुहोस्, ताप्लेजुङको सुकेटार स्थित एयरपोर्टदेखि 230 मिटर पर रहेको कालिज कटेजमा पालेको कालिज पालिएको ठाउँ र कालिजहरू खेल्ने ठाउँ देखिराख्नु भएको छ। तपाईँहरू पनि ताप्लेजुङभन्दा टाढा कहीँ रहनुभएको छ भने कृपया ताप्लेजुङ हामीलाई सम्झेर आउनुहोस्। तपाईँहरूको स्वागत र सहयोगमा हामी सदाबर रहनेछौँ। र यहाँनिर कालिज खानको लागि आउनुभयो भने एउटा कालिज कसैले अर्डर गर्नुभयो भने, अतिथिहरूले कुनै पर्यटक भिजिटरहरूले कालिज अर्डर गर्नुभयो भने एउटा कालिजको 4000 रुपियाँ तपाईँहरूले तिर्नुपर्ने हुन्छ। र 4000 रुपियाँ तिरेर अर्डर गरिसकेपछि तपाईँहरूको अर्डर कालिज कटेजको सञ्चालक मा चाहिँ तपाईँहरूको अर्डर अनुसारको पिसहरू बन्नेछन् र पिकहरू बन्नेछन्। र त्योसँग तपाईँहरू ताप्लेजुङको तोङ्बा, सिकुटी अथवा तोङ्बा र कुनै पनि परिकारसँग स्वाद लिन सक्नुहुनेछ। र एउटा कालिज बराबर रु 4000 पर्छ भन्ने चाहिँ कालिज कटेजको सञ्चालकबाट हामीलाई प्राप्त भएको छ। र श्रोताहरू हेरिराख्नु भएको छ, यति बेला कालिजहरू कुदिरहेको छ र कोही अर्डर गर्ने आगन्तुक भिजिटरहरू, पर्यटकहरूले कालिजहरू समाउने कोसिसमा त्यहाँ कालिजहरूलाई चाहिँ प्रयास गरिरहेको छ। र कालिज समाएपछि उहाँहरूले चाहिँ अब होटलमा लगेर चाहिँ यो समाएको कालिज एउटा बराबर रु 4000 रुपियाँ, नेपाली पैसा रु 4000 रुपियाँ तिर्नुपर्ने हुन्छ। र कालिज समाउन सफल भएको छ यहाँ केही साथीहरू। र यसरी नै तपाईँहरू पनि ताप्लेजुङको आउँदाखेरि सुकेटारसम्म जान नभुल्नुहोला र सुकेटार गएर कालिज कटेजमा पुगेर तपाईँहरूले रमाइलो गर्न नभुल्नुहोला। तपाईँहरूको साथ सहयोगमा हामी रहनेछौँ भनेछौँ। र यति बेर हामी सुकेटार एयरपोर्टको पछिल्लो पल्लो पट्टिको स्थानमा हामी पुगेको छौँ, जो ताप्लेजुङ फुङलिङ बजारको भाग पर्नेछ भने उता मुकुमलुङ पाथिभरा क्षेत्रतिर पर्नेछ। र यो क्षेत्रमा हामी पुगेर चाहिँ आजको नयाँ वर्षको शुभकामना आदान प्रदान गर्नेछौँ र हामी नाच्नेछौँ, सुख दुःख साटासाट गर्नेछौँ, एक आपसमा शुभकामना आदान प्रदान गर्नेछौँ, रमाइलो गर्नेछौँ। र यो ताप्लेजुङ सुकेटारदेखि मात्रै 100 मिटर टाढा रहेको थुम्की हो, जहाँ हामी बेबी क्विन लिम्बुनी रानी रुक्साना लिम्बू र उहाँको ममतामयी आमासँग रमाइलो गरिरहेका छौँ। र हाम्रो विशेष गरेर ताप्लेजुङ रुक्साना जिताउँ अभियानको टिमहरू आज भेला भएका छौँ। र यो टिममा छुट्नुहुने धेरै साथीहरू नभ्याएर समय नपुगेर धेरै साथीहरू छुटेका छन् र सम्भव भएसम्म हामी यहाँ जम्मा हुने कोसिस गरेका छौँ, जम्मा भएका छौँ। आज नववर्ष 2079 सालको शुभकामना आदान प्रदान गर्दै एकले आफूलाई शुभकामना दिँदै देश विदेशमा रहेका सम्पूर्ण आफ्नो फ्रेन्डहरू, परिवारहरू, दाजुभाइ दिदीबहिनीहरूलाई सम्झँदै रुक्साना लिम्बूको साथमा हामी रेखा लावतीको साथमा हामी शुभकामना आदान प्रदान गर्दै यहाँ केही क्षण रमाइलो गर्नेछौँ, नाच्नेछौँ। र तपाईँहरू देखिराख्नु भएको छ रुक्सानाका फ्रेन्ड, ताप्लेजुङमा रहेका रुक्सानाका फ्रेन्डले यहाँ रुक्सानालाई चाहिँ बेबी क्विन लिम्बुनी रानी बनाउने कोसिस गरेको छ। उहाँलाई नेचुरल्ली प्राकृतिक माला सुन थाङ्नेको चाहिँ माला अथवा शिरमा पहिरेको पहिरन शिरको फुल बनाइदिएर रुक्सानालाई चाहिँ रानी बनाउने कोसिस गरिएको छ। र रुक्साना यति राम्री देखिनु भएको छ कि आज हाम्रो विद्यार्थी बहिनी रुक्सानाको बिग फ्यान, ताप्लेजुङमा रहेका बिग फ्यानहरूले चाहिँ रुक्सानालाई अन्माउने काम र नेचुरल्ली चौरमा फलेको सुन थाङ्नेको शिरफुल बनाएर चाहिँ रुक्सानालाई टाउकोमा एउटा चाहिँ शिरफुल बनाएर चाहिँ प्राकृतिक स्रोत साधनबाट प्राप्त जङ्गली जडीबुटीबाट निर्मित शिरको टोपी बनाएर चाहिँ शिरफुल बनाएर रुक्सानालाई सुन्दरतामाथि सुन्दरी बनाउने काम गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। र आदरणीय श्रोताहरू, रुक्साना लिम्बूलाई र उहाँको आमा रेखा लाउतीलाई
सेवारो, म ताप्लेजुङमा छु आज र म चाहिँ आज यो नयाँ वर्षमा सुकेटार भन्ने ठाउँमा घुम्न गएको थिएँ। कस्तो रहेको थियो हेरिदिनु होला। हजुरहरू सबैजनालाई नयाँ वर्षको धेरै धेरै शुभकामना। Happy new year.
Thank you.
Thank you.